हेलो एभ्रिवान, स्वागत छ दोहोरी हिट्सको नयाँ भिडियोमा। आजको भिडियोमा म नेपाली लाइभ दोहोरी वा भनौँ प्रत्यक्ष दोहोरी क्षेत्रका यस्ता 10 मोस्ट पपुलर गायकहरूको बारेमा चर्चा गर्न जाँदैछु जो दोहोरीमा एकदमै खुनखार हुनुहुन्छ, जसलाई जो कोहीले जित्नै सक्दैन। आजको भिडियोमा म उहाँहरूको हालको उमेर, जन्मस्थान, रिलेसनसिप, पपुलारिटी र फ्यान फलोइङ आदिको बारेमा विस्तृतमा जानकारी दिनेछु। पपुलारिटी र फ्यान फलोइङको आधारमा नम्बर 1, 2, 3 मा कुन कुन गायकहरू पर्नुभएको छ जान्नका लागि यो भिडियोलाई अन्तिमसम्म हेरी तपाईँलाई मनपर्ने वा तपाईँको फेभरेट लाइभ दोहोरी गायकहरूको नाम पनि कमेन्टमा लेख्नुहोला। सो आउनुहोस् आजको भिडियो सुरु गरौँ। नम्बर 10 गायक प्रकाश पराजुली। दोहोरीमा एकदमै चर्चित र नाम चलेका गायकको नाम हो प्रकाश पराजुली। उहाँको जन्म स्याङ्जा जिल्लामा भएको हो। हाल उहाँ उमेरले 29 वर्षको भइसक्नु भएको छ। रिलेसनसिपको कुरा गर्नुपर्दा उहाँ विवाहित हुनुहुन्छ भने उहाँले प्रिया अधिकारीसँग विवाह गर्नुभएको थियो। प्रकाश पराजुली चाहिँ गायन रियालिटी सो दोहोरी च्याम्पियनको विनर समेत हुनुहुन्छ। सोसल प्लेटफर्ममा उहाँको फ्यान फलोइङको कुरा गर्नुपर्दा उहाँलाई फेसबुकमा 47,000ले फलो गर्नुभएको छ। त्यस्तै उहाँलाई टिकटकमा 1,24,000ले फलो गर्नुभएको छ भने उहाँको आफ्नै युट्युब च्यानलमा 1,66,000 सब्सक्राइबर हुनुहुन्छ।
यो मन मेरो कसैले चर्काएको, म त फेरि झुठो अर्काको, पिर नगर मन्जरी परान झन्झरी।
नम्बर 9 गायक रबिन लामिछाने। दोहोरीमा एकदमै खोजिने र असाध्यै चर्चा कमाउनु भएका गायक हुनुहुन्छ रबिन लामिछाने। उहाँको जन्मस्थान रहेको छ गोर्खा जिल्ला भने हाल उहाँ उमेरले 33 वर्षको भइसक्नु भएको छ। त्यस्तै उहाँको रिलेसनसिपको कुरा गर्नुपर्दा उहाँ विवाहित हुनुहुन्छ। उहाँले सपना ढकालसँग विवाह गर्नुभएको थियो। रबिन लामिछाने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य समेत हुनुहुन्छ। सोसल मिडियामा उहाँको फ्यान फलोइङलाई हेर्दा उहाँलाई फेसबुकमा 55,000ले फलो गर्नुभएको छ। त्यसै गरी उहाँको टिकटकमा 1,94,000 फलोवर्स हुनुहुन्छ भने उहाँको आफ्नै युट्युब च्यानलमा 1,57,000 सब्सक्राइबर हुनुहुन्छ।
तिमी यो ज्यानको दुलै हो, मलाई पाउनु भाग्य त ठुलै हो, तारासँगै जो।
नम्बर 8 गायक बालचन्द्र बराल। बालचन्द्र बराल पनि लाइभ दोहोरी क्षेत्रमा एकदमै चर्चा कमाउन सफल दोहोरी गायकको नाम हो। बागलुङ जिल्लामा जन्मिनुभएका बालचन्द्र बराल हाल उमेरले 33 वर्षको भइसक्नु भएको छ। रिलेसनसिपको कुरा गर्नुपर्दा उहाँ विवाहित हुनुहुन्छ भने उहाँले शिल्पा बरालसँग विवाह गर्नुभएको थियो। दोहोरीमा प्राय हँसाउने भूमिकामा देखिने बालचन्द्र पछिल्लो समय दर्शकको रोजाइमा परेका गायक हुनुहुन्छ। सोसल प्लेटफर्ममा उहाँको फ्यान फलोइङको कुरा गर्नुपर्दा उहाँलाई फेसबुकमा करिब 74,000ले फलो गर्नुभएको छ। त्यस्तै उहाँको टिकटकमा 2,38,000 फलोवर्स हुनुहुन्छ भने उहाँको आफ्नै युट्युब च्यानलमा सबैभन्दा बढी 4,94,000 सब्सक्राइबर हुनुहुन्छ।
दायाँ बायाँ साथी भाइलाई गर्नुहोला हल्ला, यही पुसको 15 गते सुर्खेत भेट्ने सल्लाह, झल्को लाली ओठको।
नम्बर 7 गायक श्याम राणा। गायक श्याम राणा भनेपछि दोहोरी क्षेत्रमा नचिन्ने सायदै कम हुनुहुन्छ। श्याम राणा दोहोरीमा एकदमै चर्चित नाम हो। श्याम राणा स्याङ्जा जिल्लामा जन्मिनु भएको हो भने हाल उहाँ उमेरले 37 वर्षको पुगिसक्नु भएको छ। रिलेसनसिपको कुरा गर्नुपर्दा उहाँले ईशा राणासँग विवाह गर्नुभएको थियो। श्याम राणालाई चाहिँ दर्शकले एकदमै फनी टाइपको दोहोरीमा रुचाउने गरेका छन्। सोसल प्लेटफर्ममा फ्यान फलोइङको कुरा गर्नुपर्दा उहाँलाई फेसबुकमा 25,000ले फलो गर्नुभएको छ। त्यस्तै उहाँलाई टिकटकमा 61,000ले फलो गर्नुभएको छ भने उहाँको आफ्नै युट्युब च्यानलमा 1,94,000 सब्सक्राइबर हुनुहुन्छ।
ए दुनै बजार आउनु है भोलि दोहोरी गाउँदै दाइ नाचौला दिल खोली रे लै सलाला।
नम्बर 6 गायक छत्र शाही। यदि तपाईँ लाइभ दोहोरीको पारखी हो भने तपाईँले छत्र शाहीको दोहोरी त पक्कै सुन्नुभएकै होला। छत्र शाही पनि दोहोरीको एकदमै प्रखर गायक हुनुहुन्छ। उहाँको जन्म जुम्ला जिल्लामा भएको थियो। उमेरले उहाँ 31 वर्षको भइसक्नु भएको छ। उहाँको रिलेसनसिपको कुरा गर्नुपर्दा उहाँले गायिका काजल जोशीसँग प्रेम विवाह गर्नुभएको थियो र छत्र शाही विगत लामो समयदेखि चर्चित कार्यक्रम इन्द्रेणीमा आबद्ध भई काम गर्दै आइरहनु भएको छ। सोसल प्लेटफर्ममा उहाँको फ्यान फलोइङको कुरा गर्नुपर्दा उहाँलाई फेसबुकमा 2,48,000ले फलो गर्नुभएको छ भने त्यसै गरी टिकटकमा सबैभन्दा बढी उहाँलाई 7,28,000ले फलो गर्नुभएको छ। उहाँको आफ्नै युट्युब च्यानलमा करिब 2,69,000 सब्सक्राइबर समेत हुनुहुन्छ।
गर्छु भन्ने धेरै आए, सबले बिहे भाँडे, तिमी झैँ माली गाई भेटे, तिमी झैँ माली गाई भेटे, किन भन्थे साँडे झुम्का झलक।
नम्बर 5 गायक रेशम निर्दोष। लाइभ दोहोरीमा एकदमै चर्चा कमाउनु भएका र धेरै दर्शकले रुचाउनु भएका गायक हुनुहुन्छ रेशम निर्दोष। उहाँको जन्म बागलुङ जिल्लामा भएको थियो भने हाल उहाँ उमेरले 33 वर्षको भइसक्नु भएको छ। यसै गरी उहाँको रिलेसनसिपको कुरा गर्नुपर्दा उहाँ विवाहित हुनुहुन्छ भने उहाँले विष्णु थापासँग प्रेम विवाह गर्नुभएको थियो। मौलिक आवाज र मर्मस्पर्शी शब्दबाट दर्शकको मन जित्न माहिर रेशम निर्दोषको सोसल मिडियामा फ्यान फलोइङको कुरा गर्नुपर्दा उहाँलाई फेसबुकमा 16,000ले फलो गर्नुभएको छ भने उहाँको टिकटकमा 1,05,000 फलोवर्स हुनुहुन्छ। त्यसै गरी उहाँको आफ्नै युट्युब च्यानलमा करिब 82,000 सब्सक्राइबर हुनुहुन्छ।
आँसुले भरेर नरौ सानो बिलाउन गरेर मुटु कसेर।
नम्बर 4 गायक सागर विशी। सागर विशी अहिलेका लाइभ दोहोरी क्षेत्रमा एकदमै चर्चाको शिखरमा पुग्न सफल गायकको नाम हो। धादिङ जिल्लामा जन्मिनुभएका सागर विशी हाल उमेरले 31 वर्षको भइसक्नु भएको छ। रिलेसनसिपको कुरा गर्नुपर्दा सागर विशी हालसम्म अविवाहित हुनुहुन्छ भने अहिले सामाजिक सञ्जालमा गायिका सीमा थापासँग उहाँको एकदमै सम्बन्ध छ भनेर निकै हेडलाइनहरू हामीले हेर्दै अनि सुन्दै आइरहेका छौँ। सोसल मिडियामा फ्यान फलोइङको कुरा गर्नुपर्दा सागर विशीलाई फेसबुकमा 21,000ले फलो गर्नुभएको छ भने टिकटकमा उहाँलाई 34,000ले फलो गर्नुभएको छ। त्यस्तै उहाँको आफ्नै युट्युब च्यानलमा 1,28,000 सब्सक्राइबर हुनुहुन्छ।
छ माया हदसम्म सीमित, हदभन्दा नि प्यारो छौ तिमी त वनको जडीबुटी।
नम्बर 3 गायक सुमन परियार। लाइभ दोहोरी भनेपछि अग्रपङ्क्तिमै नाम आउने कलाकारको नाम हो सुमन परियार। गोर्खा जिल्लामा जन्मिनुभएका सुमन परियार हाल उमेरले 33 वर्ष पुगिसक्नु भएको छ। आफ्नो रिलेसनसिपको बारेमा खासै मिडियामा नखुलाउनु भएका सुमन परियारको गायिका रेणुका भट्टराईसँग पनि केही समय अगाडि निकै नाम जोडिएको थियो। सुमन र रेणुकाको जोडी पनि चर्चित साङ्गीतिक जोडी हो। सोसल मिडियामा फ्यान फलोइङको कुरा गर्नुपर्दा सुमन परियारलाई फेसबुकमा 20,000ले फलो गर्नुभएको छ। त्यस्तै उहाँलाई टिकटकमा 1 लाखले फलो गर्नुभएको छ भने उहाँको आफ्नै युट्युब च्यानलमा 2,50,000 सब्सक्राइबर हुनुहुन्छ। पपुलारिटी र दोहोरी प्रस्तुतिको आधारमा नम्बर 3 मा पर्नुभएको छ गायक सुमन परियार।
मलाई हेर्दै हजुरले लजाको ओइ लजाको, सबैभन्दा लाग्छ त्यही मजाको, रानी हजुरको ओइ रानी हजुरको।
नम्बर 2 गायक चिज गुरुङ। दोहोरीमा एकदमै चर्चित गायक चिज गुरुङलाई पछिल्लो समय दोहोरी किङका उपनामले समेत धेरै दर्शकले चिन्ने गरेका छन्। गोर्खा जिल्लामा जन्मिनुभएका गायक चिज गुरुङ उमेरले 32 वर्ष पुगिसक्नु भएको छ। रिलेसनसिपको कुरा गर्नुपर्दा हालसम्म चिज गुरुङ अविवाहित हुनुहुन्छ भने उहाँको पनि गायिका निर्जला गुरुङसँग बेला बेला प्रेम सम्बन्धको हल्लाले सामाजिक सञ्जाल तातिरहन्छ। दोहोरीमा शब्द फुराउन र उटपट्याङ शब्द निकाल्न एकदमै खपिस चिजलाई सोसल मिडिया फेसबुकमा करिब 52,000ले फलो गर्नुभएको छ भने उहाँलाई टिकटकमा करिब 2,40,000ले फलो गर्नुभएको छ।
त्यस्तै उहाँको आफ्नै युट्युब च्यानलमा 1,37,000 सब्सक्राइबर हुनुहुन्छ। पपुलारिटी र दोहोरी प्रस्तुतिको आधारमा नम्बर 2 मा पर्नुभएको छ गायक चिज गुरुङ।
अचम्मै भो तिमी मन परेर थाकिँदैन प्रशंसा गरेर। अचम्मै भो तिमी मन परेर।
आजको लिस्टको नम्बर 1 मा को हुनुहुन्छ होला त जान्नुभन्दा अगाडि यो भिडियोलाई अझैसम्म लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई एक लाइक गरिदिनु होला। नम्बर 1 मा हुनुहुन्छ गायक राजु परियार। दोहोरीमा एकदमै प्रखर, दोहोरीका बादशाहका उपनामले चर्चित गायक राजु परियारलाई दोहोरीको पर्याय समेत भन्ने गरिन्छ। उहाँको जन्म लमजुङ जिल्लामा भएको थियो भने हाल उहाँ उमेरले 44 वर्षको पुगिसक्नु भएको छ। रिलेसनसिपको कुरा गर्नुपर्दा उहाँले कल्पना परियारसँग विवाह गर्नुभएको थियो। लोकदोहोरी क्षेत्रमा एकदमै सम्मानित व्यक्तित्व एवं लोकस्वर सम्राट जस्तो उपाधि पाइसक्नुभएका राजु परियारको फ्यान फलोइङको कुरा गर्नुपर्दा सोसल प्लेटफर्म फेसबुकमा उहाँलाई करिब 65,000ले फलो गर्नुभएको छ भने त्यस्तै उहाँको टिकटकमा 1,22,000 फलोवर्स हुनुहुन्छ। त्यस्तै उहाँको आफ्नै युट्युब च्यानलमा 1,96,000 सब्सक्राइबर समेत हुनुहुन्छ। पपुलारिटी र दोहोरी प्रस्तुतिको आधारमा आजको लिस्टको नम्बर 1 मा हुनुहुन्छ दोहोरी गायक राजु परियार।
धेरै बगे दुःखका पसिना, फर्के प्यारी म विदेश बसिन, दसैँ तिहार फुल पयालाई, दसैँ तिहार फुल पयालाई, आधा जोबन विदेशलाई, आधा जोबन मेरी मायालाई।
माथि प्रस्तुत गरिएका गायकहरू नम्बरिङको आधारमा तलमाथि भए पनि उहाँहरू सबैप्रति मेरो हार्दिक सम्मान छ र उहाँहरू दसैँजना मेरो मनपर्ने गायकहरू हुनुहुन्छ। तपाईहरूलाई चाहिँ 10 जना गायकमध्ये सबैभन्दा मनपर्ने वा तपाईँको फेभरेट गायक को हुनुहुन्छ कृपया कमेन्टमा लेखिदिनुहोला। यस्तै मनोरञ्जनात्मक भिडियोहरू हेर्न यो मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।